Boy's a liar, boy's a player, he doesn't see ya.
Hello everyone, नमस्ते तपाईँहरू सबैजनालाई। Welcome back to my YouTube channel. तपाईँहरूले चाहिँ टाइटलले नै थाहा पाउनुभयो होला आज हामीहरू कता जाँदैछ भनेर। सो हामीहरू फाइनली नेपाल जाँदैछ एन्ड म एकदमै एकदमै एक्साइटेड छु। मेरो बुढा पनि एकदमै एक्साइटेड छ किनकि हामीहरू आफ्नो प्यारेन्ट्सहरूलाई धेरै वर्षपछि भेट्दैछ। मेरो हस्बेन्डको फ्यामिली चाहिँ नेपालमा बस्नुहुन्छ अनि मेरो फ्यामिली चाहिँ इन्डियामा बस्नुहुन्छ। मेरो फ्यामिली चाहिँ इन्डियाबाट नेपाल आउनुहुँदैछ। अहिले चाहिँ कति 2:30 भइसक्यो। आज चाहिँ हामीहरूको 10:30 बजे चाहिँ टेक अफ छ from Heathrow Airport to Delhi, अनि दिल्लीमा ट्रान्जिट छ अनि त्यसपछि चाहिँ हामीहरू भोलि नेपाल पुग्छ। अनि the best part तपाईँहरूलाई थाहा छैन भने चाहिँ म पहिला एयरलाइन्समा थियो एज अ क्याबिन क्रु, अनि म चाहिँ एक्ज्याक्टली आफ्नै एयरलाइन्समा म फ्लाइ गर्न जाँदैछु। म एक्सपेक्ट गर्दैछु कि मेरो फ्रेन्ड्सहरू, मेरो कलिगहरू भेटौँला भनेर। इफ उहाँहरू पनि भेट्यो भने चाहिँ म यहाँ फोटोहरू राख्छु। अभियसली फोटोहरू राख्नु अलाउड छैन, तर पनि I try. म अपडेटहरू पनि गरिरहेको छु होइन, अपडेटहरू गरेर म भिडियोहरू पनि अपलोड गर्छु। अनि सकेसम्म चाहिँ मैले आफ्नो भिडियो चाहिँ फ्राइडे कि त स्याटरडेमा अपलोड गर्छु। अब म चाहिँ तपाईँहरूलाई मेरो सामान देखाउँछु। हामीले कति, हाम्रो चाहिँ छवटा ब्याग छ किनकि अभियसली हामी धेरै वर्षपछि हामी नेपाल जाँदैछ। सो म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ हाम्रो ब्याग हो। 1, 2, 3, 4, 5, 6, दुइटा चाहिँ क्यारी गर्ने, चारवटा चाहिँ कार्गोमा जान्छ। यहाँ बसिरहेको छ ऊ चाहिँ एकदमै खुसी छ। ऊ धेरै वर्षपछि, मभन्दा पनि धेरै वर्षपछि ऊ नेपाल जाँदैछ। कति वर्षपछि रे तपाईँ नेपाल जानुहुँदै?
5 वर्षपछि।
ओ my God.
कति कति दिन लगाएर प्याक गरे हामी? एक हप्ता?
एक हप्ता लाग्यो प्याक गर्न चाहिँ। दुईजना एकदमै एक्साइटेड छ। हामी दुईजना चाहिँ रेडी भएर बसेको। अहिले चाहिँ ठ्याक्कै 2:30 बजे होइन, तर हामी चाहिँ हिँड्ने चाहिँ यहाँबाट चाहिँ 4:30 बजेतिर हो। 7 बजीसम्म पुग्दा हुन्छ होला। एयरपोर्ट पनि यहाँबाट कति 2 आवर्स छ है अलमोस्ट।
अब लोड गर्दै गरौँ न।
2 our, 2 hours छ यहाँबाट चाहिँ। ओके, सो अब चाहिँ हामीहरू रेडी भइसक्यो, सामान लिएर जानुपर्छ है। ल। यो ठुलो हाल्नुपर्छ। यो चाहिँ म जत्रै छ अलमोस्ट रे के, डेन्जर भारी छ यो वाला चाहिँ, लिएर जानुपर्छ। अब जुत्ता लगाउँदैछु, अब निस्किनु पर्छ। हाम्रो सामान चाहिँ अब लोड गर्ने हो, बाहिर राखेको छ।
दामी वेदर भयो है।
ल अब सामान हाल्नुपर्छ। सामान चाहिँ दुईवटा ब्याग यता अनि हाम्रो तिनवटा ब्याग यता हाल्यो। अनि उसको चाहिँ क्युट ब्याग, मेरो चाहिँ यहाँ एउटा मात्रै ब्याग छ। अनि मेरो फेभरेट जुत्ता अहिलेसम्मको यो है जुत्ता। यो जुत्ता चाहिँ मैले 2020मा लिएको है इन्डियाबाट। ल अब चाहिँ हामी हिँडेको। High five. यस। पहिला हामीहरूले क्विक फ्युल भर्नुपर्छ अनि त्यसपछि चाहिँ हामीहरू यहाँबाट एउटा दाई, उहाँको नाम चाहिँ अजय दाई हो, उहाँले चाहिँ हामीहरूलाई चाहिँ ड्रप अफ गर्नुहुन्छ एयरपोर्टसम्म चाहिँ धेरै वर्षपछि। So I'm very excited to see my parents, his parents, everyone. आजको वेदर चाहिँ यस्तो छ, कति राम्रो वेदर भएको है आज नेपाल जाने दिनमा। कि अब चाहिँ हामी यहाँ फ्युल स्टेसन आइपुगेँ। यहाँनिर चाहिँ अब पेट्रोल हाल्ने हो अनि त्यसपछि हामी आफ्नो सफरको लागि लाग्छौँ। अशोक चाहिँ फ्युल हाल्दैछ। आज के कस्तो गर्मी छ कि, उसले यत्रो मोटो ज्याकेट बोकेर आएको कि।
त्यो त वेट जोगाउनको लागि हो नि कान्छी।
मेरो कपाल के कस्तो, मैले आज केही पनि लगाएन नि त, त्यही भएर सुतेर उठेको जस्तो लागिरह। अहिले चाहिँ हामी सर्भिसेसमा आएको, ऊ चाहिँ भनेर खाँदैछ, मैले चाहिँ केएफसी अर्डर गरेको मैले।
एयरपोर्ट जानुभन्दा अगाडि चाहिँ के खाने अरे, भोक लाग्यो उसलाई चाहिँ। सो ऊ चाहिँ त्यहाँनिर छ। अनि म चाहिँ मेरो फेभरेट कात्सु करी बिफोर नेपाल जानुभन्दा अगाडि चाहिँ लास्ट एन्ड फाइनल बाइट। अनि एकजना चाहिँ यहाँनिर केएफसी।
हामीले चाहिँ टन्नै खायो, अब हामी फेरि लागेको एयरपोर्टको तर्फ। उहाँ चाहिँ अशोक दाइ चाहिँ उहाँ साई हुनुहुन्छ। सो लजाउँदै हाँस्दै हिँड्नुहुँदैछ, बट
फेरि
के गरेको थियो?
पर पर भएको।
ओके, अजय दाइ हेलो भन्नुहुन्छ?
Hello, subscribe please.
दाइले सब्सक्राइब प्लिज रे। सो दाइले भन्नु भइसकेछ, इफ तपाईँहरूलाई मेरो च्यानल राम्रो लाग्छ भने चाहिँ प्लिज do like, share अनि सब्सक्राइब। अनि अब चाहिँ हामीहरू एयरपोर्टको तर्फ लागेको। सो अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट एयरपोर्टमा भेट्छु है, किनकि मैले गाडी चल्ने बेलामा फोनहरू चलाएँ भने चाहिँ मलाई अलिकति हुन्छ नि रिङ्गटाहरू लाग्छ, त्यही भएर चाहिँ म एयरपोर्टमा डाइरेक्ट भेट्छु तपाईँहरूलाई। हामीले चाहिँ आफ्नो सामानहरू सबै निकालेँ अनि एयरपोर्टको बाहिर चाहिँ यस्तो छ। हामी चाहिँ टर्मिनल 3मा हो अहिले। यो चाहिँ हाम्रो गाडी हो। हाम्रो गाडी चाहिँ दाइले चढाएर लिएर जानुहुन्छ फेरि। हामी दुईजना चाहिँ लागेको। अझै दाइ बाई बाई, thank you. पुगेर मेसेज गर्नुहोस्। अँ हुन्छ हुन्छ, हामी लास्टै इन्जोय गर्नेछ नि त नेपालमा। Bye bye. Vlog हेर्नु है, भ्लग हेर्नुहोस् ल। ल ओके। अशोक त एक्साइटेड भएर हेर न, अगाडि अगाडि कुदेर हिँडेर गइरहेको छ त्यहाँ। सो हामी बिस्तारामा जाँदैछ 22:20मा दिल्ली UK 018, gate number G रहेछ, गेट नम्बर जी है। जाम, let's go let's go let's go. हामी चाहिँ अहिले एयरपोर्टमा आइपुगेँ। सो अहिले चाहिँ हामी गेट जीमा जाँदैछ। हामीले चाहिँ वेट डबल चेक गर्दैछ यहाँनिर। ए ट्याक्कै 18 केजी। ब्याग चाहिँ ऱ्याप गरेको because you never know कि कसले हाम्रो सामान चुराएर लिएर गइदिएला होइन, त्यही भएर हामीले चाहिँ प्याक गरेको, ऱ्याप गरेको। हामीले चाहिँ यो चारवटा ब्याग चाहिँ ऱ्याप गरेको, त्यसको चाहिँ कति 72 पाउन्ड लाग्यो। अनि हामी चाहिँ एयरपोर्ट 3 घन्टा पहिला पुग्यो ल। ए खुसीको कुरा। हामीले चाहिँ टिकट पायो।
Nepal, we are coming.
So हामी चाहिँ अब लाग्दै माथि डिपार्चर चाहिँ जाँदैछ हाँसी खुसी रमाउँदै। हामीहरूको चाहिँ ब्यागेजहरू सबै क्लियर भयो। अनि अहिले चाहिँ हामीहरू कति 9 बजेर 5 मिनटमा चाहिँ हाम्रो गेट नम्बरहरू देखाउँछु भनेछ। अहिले हामीसँग 1 घन्टा अझै छ। बुढा चाहिँ उतातिर पानीहरू लिन गएको छ, किनकि हामी पुरा ड्रेन आउट भयो नि त बिहानबाट हाततारहरू प्याकिङहरू गर्ने कारणले हामी चाहिँ आज बिहानबाट पानी नै पिएको छैन कि। पानी लिएर आएर आयो। ऊ मेरो फेभरेट मोगु मोगु, Thank you.
के खाने? तिम्रो फेभरेट ल्याइदिएको नि मैले।
अझै अर्को वाला फ्लेभर थिएन यो।
यो पनि छ त, अर्को राम्रो थिएन।
Thank you. मेरो चाहिँ मोगु मोगु फेभरेट हो है। ओ
मेरो फेभरेट चाहिँ तिमी हो।
यसको गफ पिदिउँ न त है। पानी पिउने भनेको त फेरि उसले जुसै लिएर आइसक्यो। लन्डनकै यो एयरपोर्टभित्र चाहिँ एकदमै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ सप्सहरू रहेछ यतातिर। हामीसँग 1 घन्टा छ, यतिकै घुम्दै बस्ने, अलिकति मेबी केही मन पऱ्यो भने सपिङ। सो हामी चाहिँ भित्र आएको थियौँ, मलाई चाहिँ यो जुत्ता मन पऱ्यो। अब अशोकले मलाई यो किनिदिन्छ अरे। सो यहाँ चाहिँ म छु। मलाई नि त्यस्तै चाहियो। सो अब चाहिँ हामीहरूको बोर्डिङ हुन आँट्यो। हामी चाहिँ अहिले फ्लाइटको भित्र बसेँ। हामी चाहिँ डिले भइरहेको छ वैसे।
The main cockpit is First Officer Uplabdhi Devi. Senior Head of Cabin Crew headed by Rajiv and on behalf.
Jacket को फुलाने के लिए लाल टैग को खींचें। अगर ये ना फूले तो इस तरह ट्यूब में फूंक कर हवा भरें।
केही पनि नदेखिरहेको। मुभी हेर्दैछौँ इन्जोय गर्दै। म चाहिँ अब प्रेम के बात हेर्न आँटेको। अब चाहिँ हामी खाना खान आँटेको। मैले चाहिँ नन भेजिटेरियन खायो, अशोकले पनि नन भेजिटेरियन नै हो। Chicken and rice. म 2 वर्ष पहिला काम गर्ने बेलामा पनि यही थियो मेन्यु, 2 वर्षपछि पनि यही छ मेन्यु है।
उसलाई पुरा रुगा स्टार्ट भइसक्यो अब। रिसायो।
स्टार्ट भएर त्यस्तो कुरा नगर।
आँखा सुन्यो आँखा। अहिले चाहिँ हाम्रो ब्रेकफास्टको टाइम भयो। यस्तो गरौँ न।
Secure cabin for landing.
अब चाहिँ हामीहरू ल्यान्ड हुन आँटेको हो।
दिल्ली होइन?
दिल्ली। अब पुग्न आँट्यो।
निन्द्रा नपुगेर आँखा सुन्नेछ।
आँखा सुन्ने।
We are so excited to
ओ, यहाँ के भयो मेरो?
होइन?
यहाँ के भयो? यहाँ खै मेरो आँखा हेर।
त्यहाँ के छ त तिम्रो आँखामा? के छ के? के छ आँखामा?
यहाँ छ, के छ आँखा?
के छ क्या?
के?
ब्युटी।
सो हामी चाहिँ भर्खरै ल्यान्ड भयो दिल्लीमा। अब हामी चाहिँ हाफ एन आवर डिले भएको छ। अब रस हुन्छ एकदमै।
धेरै हुन्न, 2.5 घन्टा छ अझै।
तर पनि
अबको 2.5 घन्टामा हाम्रो फ्लाइट छ भने त्यसपछिको अर्को 2 घन्टामा हामी पुग्छ नेपाल।
अब हामी निस्केको है। अब हामी डिप्लेन भएको। ल, अब हामी निस्केको। अब चाहिँ हामीले सेकेन्ड फ्लाइट पक्र्नुपर्छ।
हेर।
मेरो बुढा के पहिला इन्डिया आउँदाखेरि मैले यहीँनिर उसलाई ड्रप अफ गर्न आउँथ्यो यतातिर। सो उसलाई याद आयो अरे के दिल्लीको दिनहरू है। अनि हामी फर्स्ट टाइम एकसाथ नेपाल गएको पनि यहीँबाट हो होइन। म दिल्लीमा बस्थेँ नि त पहिला, त्यही भएर उसलाई एकदमै याद आयो अरे पहिलाको दिनहरू के।
अब हामी यहाँनिर हजारौँ हजारौँ स्पेन्ड गर्ने हो।
कहाँ गर्ने हो यहाँ? अहिले हामी यहाँ ड्युटी फ्रीमा आएको हो, रक्सीहरू यताउता हेर्नुको लागि।
मलाई यो नै भनेर।
फ्लाइट 1 घन्टा डिले छ अरे, सो हामी दुईजना यतिकै बस्दै हो। के भन्छ, बिचरा मम्मीहरू चाहिँ 1 घन्टा पहिला नै आइपुग्नु भयो होला कि एयरपोर्टमा चाहिँ। त्यही हो, अब फोन पनि चलिरहेन, नत्र मम्मीहरूलाई इन्फर्म गर्नुपर्ने थियो है। अनि अघि हामी ड्युटी फ्रीमा गएको थियौँ नि त, त्यो ड्युटी फ्रीमा गएर चाहिँ हामीले चाहिँ एउटा पर्फ्युम किने आफ्नो बाबाको लागि। अनि कस्तो राति सुतेकै छैन है, 2 घन्टा मात्रै सुत्यो। अनि ठ्याक्कै ल्याभेटरीको साइडमा नै सिट पाएको थियो कि, अनि रातभरि मान्छेहरूले है त्यो फ्लस गरेको आवाज आएर डिस्टर्ब भएर के अरे राम्रोसँग निन्द्रा नै लागेन। टोटल हाम्रो 14 घन्टाको फ्लाइटमा अहिले 2 घन्टा मात्रै सुत्यो हामीले। जेट ल्याग हुन्छ अब हामीलाई पुरा। अब नेपाल गएर नै निन्द्रा पुऱ्याउनु पर्छ है। नेपालको लागि अब बोर्डिङ सुरु हुँदैछ। हामी चाहिँ लास्टमा चढ्ने भनेको, तर छिटै चढेर छिटै बसेर सुतौँ भनेको के प्लेनमा होइन। हामी चाहिँ अहिले चढ्यो, तर हामीलाई चाहिँ लास्ट सिट पाएको छ लास्टमा।
अब चाहिँ हामी 2 घन्टामा नेपाल पुग्छ होइन?
2 घन्टामा चाहिँ अब हामी काठमाडौँ पुग्छौँ।
Oh my God. Can't express the feeling.
2 घन्टामा। सो म चाहिँ के भयो भन्दाखेरि चाहिँ म लन्डनबाट यहाँनिर आउँदाखेरि चाहिँ मैले कुनै पनि क्रुहरू, मेरो एक्स क्रु मेम्बरहरू चिनेन। So finally from Delhi to Nepal चाहिँ मैले मेरो एक्स क्रुहरू चाहिँ भेटेँ। अनि thank God उनीहरूले मलाई नबिर्स्या रहेछ। खुसी लाग्यो सबैलाई भेट्दाखेरि।
अब हामी 2 घन्टामा नेपाल पुग्छ।
Ladies and gentlemen, boarding is now complete. Requesting all passengers to departure.
कुरा के
Thank you.
Landed.
You're welcome.
हामी झरे, हामी आइपुग्यो एयरपोर्टमा नेपालको। सो हामी त एकदमै खुसी छ। अशोकको त खुसीको सीमा नै छैन आज। एकदमै एक्साइटेड छ मम्मी ड्याडीहरूलाई हेर्नको लागि। मेरो मम्मी बाबा चाहिँ अहिले इन्डियाबाट आउनु भएको छैन। मलाई पनि तर एक्साइटमेन्ट त फिल हुँदैछ। नेपाल,
नेपाल, नेपाल, नेपाल।
एक्साइटेड भएको, एक्साइटेड भएको अनुहार।
सबै क्लियर भयो। अब सिर्फ ब्याग लिएर चाहिँ अब फेरि मम्मी बाबालाई भेट्छ बाहिर। र हामीहरूको फ्लाइट चाहिँ 1 आवर डिले भएको थियो। सो बिचरा बजैहरू चाहिँ र मम्मी र बाबाहरू बाहिर कुर्दा कुर्दा भयो होला कि होइन। जाँदै हो अब, जस्ट ब्याग मात्रै कलेक्ट गर्नु छ। स्टिल सिक्योरिटी चेक, कति धेरै सिक्योरिटी चेक यार। आफ्नो ब्यागेज लियो, अझै दुइटा आउनु बाँकी छ। आधा घन्टा भयो हामीहरू यहाँ बसेको। आधा सामान चाहिँ आयो, आधा सामान चाहिँ आएको छैन अहिलेसम्म। फाइनली हाम्रो ब्याग आयो 1 घन्टापछि। हाम्रो सामान आइसक्यो सबै। अब हामी जाने बेबी, ये let's go. ओ कस्तो अर्कै बनाएछ योपालि त। अहिले त यस्तो, पहिला चाहिँ यस्तो थिएन, अहिले त कस्तो राम्रो बनाएछ। जस्तै तपाईँ एयरपोर्टबाट निस्किनुहुन्छ नि एक्जिट नेपालको, यस्तो कस्तो राम्रो कि हेर्नु न, कस्तो अर्कै बनाएछ है अहिले, सफा के अझै। उनीहरू आउनुभएछ हामीलाई लिन। Thank you mummy. ल मम्मीले त अशोकलाई छोडेकै छैन, अनि मैले चाहिँ बजैलाई छोडेकै छैन है बजै। बुवा उहाँ ए अहिले एयरपोर्टको बाहिर हो होइन। ऊ मम्मी र बजै अनि उहाँ भान्जी। लसो नमस्ते युट्युबमा मम र मम्मी
भान्जीले भाइ हेलो खै
लजाइरहेछ।
लाज भयो त माइजू देखेर त।
मम्मी बुवा चाहिँ यहाँ हुनुहुन्छ। हेलो बुवा, हामी आएर कस्तो खुसी लाग्दैछ कि आइजना।
धेरै खुसी लागेको छ नि हाम्रो त, कति भोक लाग्यो पनि भोकै नलागे जस्तो भइरहेछ है मम।
हो र? ओहो अब
3 बजीदेखि पर्खेको
हो बिचरा थाक्नु भयो होला। पनि यहाँ मम्मीले मलाई छोड्नै भएको छैन, एकदम खुसी हुनुहुन्छ आज हामीहरू आएर। अब हाम्रो चाहिँ गाडी कता हो, कुन हो गाडी हाम्रो? मम्मी आउनु। ए गाडीलाई कुर्दैछ अब हामी चाहिँ। अशोक
फुड कोर्टको अगाडि।
हामीलाई बिचरा मम्मी मामाहरू सबैले फुल लिएर आइदिनु भएको रहेछ, अनि हामीलाई खाता पनि लगाइदिनु भयो।
मामा
बुवा अगाडि बस्नु भएको छ, भान्जी उहाँ छ, अशोक यहाँ, मम्मी यहाँ, मम त्यहाँ, म यता। मम्मीहरू चाहिँ हिजोबाट सुत्नु नै भएको छैन रे के हामी आउने खुसीमा।
खुसीले नि
कति घन्टा
खुसीले
खानै नखाएको।
कुर्नु पऱ्यो आज?
1
खानै खानु
आज 4 घन्टा कुर्नु पऱ्यो
बजे निस्क्यो घरबाट त, 4 घन्टा हेरेको छ हेरेको छ,
2 बजे, 2 बजे, 2 बजी भन्नुभएको
फ्लाइट डिले।
अनि 1 बजे निस्क्यो घरबाट त।
हामी त पौध पुग्यौँ।
1 बजे निस्केको, हामी चाहिँ आइपुगेको 6:30 बजे यता।
4 घन्टा त्यत्रो त्यहीँ भित्रै उभिनु भएको कि बाहिर?
बाहिर बस्यो अनि फेरि भित्र गएर टिकट काटेर गयो नि त भित्र।
आफै यहाँनिर फोटो खिच्यौँ त्यहाँ।
एक त तपाईँहरू 1 घन्टा छिटो आउनु भएछ, अर्को भनेको हामी 2-3 घन्टा डिले भयो।
ए ओ एयरपोर्ट त कस्तो राम्रो बनाएछ नि त, म त छक्कै परेँ। राम्रो एकदमै। 3 वर्षपछि आएको अलमोस्ट एकदमै फेरिएछ काठमाडौँ त, अलिकति सफा भएछ यो एयरपोर्ट एरिया के।
बौद्ध आइपुग्यो।
अस्ति पुरा बौद्ध त कस्तो डुबेको थियो।
ल अब धेरै छैन है त, घर आइपुग्न लाग्यो। कहाँबाट जाने हो?
अशोकले चाहिँ यो घर बनाएकोदेखि ऊ आएको छैन, त्यही भएर ऊ एकदमै एक्साइटेड छ आफ्नो घर हेर्नको लागि पनि।
कसरी खोल्ने उयो आइपुग्यो ढुङ्गा पाइसक्यो।
अब हामीलाई गाडीले ड्रप अफ गरेर हाम्रो सामान चाहिँ यहाँ एकदमै टायर्ड छ आज। हेलो आगा, माथिबाट हेर्दैछ। ए लसो ठुलो मम्मी घर आइपुगेँ, घर आइपुगेँ, एकदम खुसी लागिरहेको। अशोक हेर। ए मम कता जानुभयो?
ल घरको मान्छेले खुवाइदिनु पर्यो है त।
त्यही भएर।
हामी चाहिँ नेपाल आइपुग्यो। अहिले हाम्रो घरबाट चाहिँ भ्यू चाहिँ यस्तो देखिन्छ
है,
it's like this.
हजुर। यो अर्को यहाँ हाँस्दैछ, को हाँसेको यो?
हाम्रो भान्जी, भान्जी यता हेर त, तिम्रो मेरो युट्युब, ऊ चाहिँ बिहानभरि मेरो युट्युब हेर्दो रहेछ, जहिले नै मेरै युट्युब हेर्दो रहेछ।
यता यता।
सो भान्जी तिम्रो नाम भनिदेऊ त।
मनिषा।
मनिषका, तिमीलाई ऊ मेरो वान अफ the subscriber पनि हो नि फेरि, होइन? तिमीले मेरो च्यानललाई सब्सक्राइब गर है। अब भनिदेऊ त, मेरो भिडियो तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ के गर्नुपर्छ रे? सब्सक्राइब। लाज लाज लाज।
खोइ।